जो लोकल इलेक्टेड छ, लोकली इलेक्टेड हुनुहुन्छ होइन, हाम्रो मेयर हुँदा वडा अध्यक्ष हुँदा बुझ्नु भएको छैन कि उहाँहरूको सम्पत्ति छानबिन हुँदैछ। मेरो त सम्पत्ति छानबिन भएको छ आफ्नै सरकार।
अनिवार्य हुनु त्यही भएर त हामी ढुक्क भित्र।
होइन? त्यही त। मेरो आफ्नै त भइरहेछ भने चाहिँ आफ्नै सरकारले आफ्नै विपक्षी दलको मान्छे जस्तो गरेर अब यत्रो हामीले आन्दोलन गरेर यहाँसम्म सरकार ल्यायौँ होइन, त्यही पनि आफ्नै फर्स्टमै अट्याक मलाई भनेपछि त हाम्रो सरकारले त अब त्यो पक्ष र विपक्ष भन्ने कुरामा त छुट्याउँदैन नि त, गलतलाई गलतै भनिदिन्छ नि त होइन। त्यही भएको हिसाबले पनि बुझ्नु भएको छैन कि उहाँहरूले चाहिँ उहाँहरूको सम्पत्ति छान्नु हुँदैछ भनेर। सुनको तोला तोला जोख्छन्, यो कुरा बुझेको छैन। त्यतिखेर थाहा हुन्छ फेरि उहाँहरूलाई, त्यतिखेर चाहिँ थाहा हुन्छ कि ओहो कसले गल्ती गरेछ कि क्या भनेर बल्ल थाहा हुन्छ है। त्यही भएको हिसाबले यसमा नीति नियम पनि कस्तो खाले हुनुपर्छ भन्दाखेरि लोकल इलेक्टेड मान्छेहरूले चाहिँ गर्नु नपाउने जस्तो होइन, गर्नु नपाउने भन्ने बित्तिकै तपाईँको त्यही अनुसारमा फेरि त्यो कुरा फेरि राष्ट्रसभाबाट पनि हुनसक्छ नि त, राष्ट्रसभामा आएर होला।
हो।
हाम्रोबाट पनि बिग्रिनु भएन। त्यति नै त्यो लुप होल आएर अब हामी सबैजना दुधले धोएको त अब गङ्गामा नुहाएर त आएको त कोही पनि छैन होला, सबैजना केही न केही त हुन्छ होला होइन, कसै न कसैको गल्ती हुन्छ, कसैले लोभिन्छ होला, कसै आज राम्रो छ भोलि नराम्रो हुनसक्छ होइन। त्यो भएको हिसाबले नै हामीले नीति नियम बनाइदियौँ भने चाहिँ तपाईँको जसलाई पनि त्यही लागु भयो। अब त्यही लुप होलमा लगाएर फेरि अर्को हाम्रो राष्ट्रमा मेयर आयो भने त तपाईँ हाम्रो नाक त काट्यो, त्यही नदी बेचेर खाइदियो भने के गर्ने, समात्नु त पर्छ फेरि हामीले त, राष्ट्र भनेर छोड्नेको त आउँदैन होइन। त्यही भएको हिसाबले यसमा चाहिँ नीति नियम कानुन अनुसारमै हामीले चाहिँ त्यसमा चेन्ज गरेर बरु